ल गाइस, यहाँनिर चाहिँ शिला लेख हामी लेख्न आँटेका छौँ। यो चाहिँ ढुङ्गा, कालो ढुङ्गा।
र यो कालो ढुङ्गामाथि चाहिँ हामीले स्टिकर कटिङ गरेर चाहिँ टालेर उकाउँदैछौँ। यो उकाइसकेपछि चाहिँ हामीले मिसिनले खोपेर चाहिँ यो जुन जहाँ जहाँ यो अक्षरहरू छ त्यो अक्षरहरूमा चाहिँ खोप्नुपर्छ। र खोपिसकेपछि चाहिँ अनि टक्कसँगले हामीले गोल्डन कलरहरू हाल्नुपर्छ। 2 कोट 3 कोट जति हालेपछि राम्रो हुन्छ। यसरी गर्नुपर्छ शिलालेख चाहिँ साथीहरू। हजुरहरूले पनि सिक्नुहोला, गर्नुहोला होइन। अनि कसैलाई आवश्यकता पऱ्यो भने सम्पर्क पनि गर्नुहोला भन्न चाहन्छु। यहाँ चाहिँ म दमादम काम गर्दैछु है गाइस।
ल गाइस, यसमा हान्दैछु।
तिनवटा हाल्नु हाल्नु न, अरू दुईवटा बन्छ नि, चारवटा हुन्छ।
हानेको यो रेडी भइसक्यो, हानिसक्यो। अब यसलाई टक्कसँगले कलर गरेर सुकाइँदैछ। अर्को रेडी भइसक्यो गाइस। लो।
यो चाहिँ अब सुकेर रेडी भइसक्यो। अब म यसलाई उकाउँदैछु। यो चाहिँ टक्कै सुकिसकेको है। यहाँ दुईचोटि रङ कोट गरेको छु। म अब उकाउँदैछु गाइस, हेर्नु होला, दामी हुन्छ ल यो गोल्डन कलर चाहिँ। यता चाहिँ अर्को काम सुरु गरिसकेँ। ल यस्तै छ है, आज पानी पनि परिरहेछ पुरा है। मौसमले च्यालेन्ज पनि गरिरहेको बेलामा यता हामी जस्तो काम गर्दैछौँ। हेर्नुहोला, माया गर्नुहोला। यदि कसैलाई पनि शिलालेख, कालो शिलालेख लेख्न चाहियो, लेख्नु पर्यो भने सम्पर्क गर्नुहोला है। नजिक नजिककोलाई फेरि टाढाकोले चाहिँ होइन। यो चाहिँ पथरी सञ्चारे नगरपालिका वार्ड नम्बर 1 र 2 बुद्ध चोक अथवा पथरी 1मा सम्पर्क गर्नुभए पनि हुन्छ, हामीलाई कमेन्ट गर्नुभए पनि हुन्छ गाइस लोक। र यो शिलालेख चाहिँ थियो हाम्रो गाउँ तल मेरो साथी दीपक सुनुवारको हजुरआमा, उहाँको शिलालेख रेडी भइसकेको छ। र यहाँ रङसङ कोटिङ गरेर पनि अब म यो जुन पेपर लुकाउँदैछु। र यो चाहिँ अब रेडी भइसकेको छ। यो चाहिँ 18 बाई 24 अथवा 1.5 बाई 2 साइज छ। र यो फोटो चाहिँ भन्नुहुन्छ भने मेटल फोटो हो, मेटल फोटो लगाएको छौँ। अहिले जस धेरैले यो मेटल फोटो लगाउँछ। ल यस्तै छ गाइस हाम्रो कामहरू चाहिँ है। के गर्नु, गरी खानु पर्यो साथीहरू, माया गर्नुहोला, हेरिदिनु होला। र जो जो हुनुहुन्छ सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है साथीहरू। ल धन्यवाद हेरिदिनु भएकोमा।
ल फाइनली गाइस सकिसकेको छ आजको हाम्रो काम। शिलालेख यस्तै हुन्छ। तपाईँहरूलाई यसो शिला लेख्नु छ भने सम्पर्क गर्नुहोला, कमेन्ट गर्नुहोला। ल टाक्राक्कै सकियो।